चाहिँ मैले यस्तो ड्राइभिङ सेन्टरको भ्लग गरिदिउँ भनेर नि यस्तो भ्लग गर्दै अनि भनौँ न के यस्तो भाइ चाहिँ स्टुडेन्टलाई चाहिँ यो एलब्याक सिकाइरहेछ होइन।
ठिक हो, एकदम राम्रो हो।
एउटा भाइ आएर चाहिँ स्कुटी सिक्नुलाई होइन, स्कुटी भन्दा नि बाइक सिक्नुलाई। अब नयाँ गाडीको क्लास रहेछ। ल त्यो रेस कहाँबाट घटाउने पनि यस्तो देखाइदिउँ है त हामी अहिले। के छ के छ है त। आज चाहिँ मेरो भ्लग यहाँदेखि सुरु भइरहेछ होइन। म चाहिँ ड्राइभिङ सेन्टरमा छु। आज चाहिँ यसो ड्राइभिङ सेन्टरको भ्लग गरिदिउँ होइन, काम गरेको भ्लग गरिदिउँ भनेर यसो है त। पहिल्यैदेखि गरौँ भन्ने सोच आइरहेको थियो, तर है के मिलेन के मिलेन, अहिले चाहिँ मिल्यो होला जस्तो लाग्यो, त्यो भएर भ्लग गर्दा है त। यहाँ चाहिँ क्लास चलिरहेछ हाम्रो चाहिँ है। ल हेरौँ है त। हाम्रो भाइले चाहिँ हाम्रो चाहिँ भाइलाई चाहिँ स्टुडेन्टलाई चाहिँ यो एलब्याक सिकाइरहेछ होइन। यही हो भाइले अब थ्योरी दिइरहेछ यहाँ यस्तो हल्का। हाम्रो दाइ त्यहाँ बाइकलाई सिकाउँदैछ है। दाइले नयाँ क्लास हेर्दैछ। मेरो चाहिँ क्लास अब त्यस्तै भइरहेछ अहिले, अब आएको छैन भनौँ न क्लास। के छ भाइ? अनि यता हेर न, अलिक बोल न केही, खै यस्तो अलिक ठुलो स्वरले।
ब्रेक ब्रेक।
ल यहाँ चाहिँ अब यस्तै हुँदैछ। ल बिस्तारै बिस्तारै भेट्दै गर्नु है त। ऊ त्यो हाम्रो भाइले अब उकालो उठाउनुलाई, हाम्रो भाइको स्टुडेन्टले उकालो कस्तो हान्दो रहेछ एकचोटि हेरौँ है त। ल मिठो उठ्यो, उठ्नु चाहिँ मिठो उठ्यो है त। मिठो उठ्नु चाहिँ उठ्यो, अलिकति आवाज चाहिँ बढी भएको थियो होइन भाइ? के छ अनि भाइ, अनि तिम्रो स्टुडेन्टलाई त्यस्तो खतरा सिकाइदिनु तिमी है?
ठिक आउनु ल।
अरू भाइ नै आउनु हो, खतरा सिकाइन्छ। ल भाइले चाहिँ कडा सिकाउँछ है त। ल हाम्रो भाइले थ्योरी चाहिँ बवाल दिन्छ है स्टुडेन्टलाई मजाले बुझ्ने पारामा। ल यो मान्छेको धेरै दिन पनि भएको छैन होइन त, धेरै दिन पनि भएको छैन, तर राम्रो कुदाउनु भइसक्यो। गुरु कस्तो छ त यहाँ भाइ? ल अनि हाम्रो यहीँ दाइले चाहिँ पुरा यहाँ हेर्दैछ। हाम्रो दाइसँग पनि एकचोटि कुरा गर्नु पऱ्यो। चाहिँ मैले यस्तो ड्राइभिङ सेन्टरको भ्लग गरिदिउँ भनेर नि यस्तो भ्लग गर्दै अनि भनौँ न के यस्तो।
ठिक हो, एकदम राम्रो हो। आजदेखि चाहिँ हामी अब चारजना मात्र रहनेछौँ यो अफिसमा। र अब हाम्रो गाडीको लागि त्यति समस्या भएन र बाइक हेर्नको लागि समस्या भयो। कोही चुरोट खान भित्र टोइलेट जाने, कोहीले कोही त्यो
ए सबभन्दा मेन चाहिँ मै हो भन्नु न। मेन चाहिँ यही त है।
आफै ठ्याक्कै भनिहाल्यो, आफ्नै नाम दिइहाल्यो।
मैले त खाँदै खाँदिनँ होइन, मैले चुरोटै तान्दिनँ।
हेलो,
ल बोलाइदिनु त। हो हाम्रो यो दाइ चाहिँ फेरि ज्ञानी लाग्छ है मलाई यस्तो कुरामा चाहिँ, फेरि फोहोरहरू चाहिँ फेरि देख्नै चाहेको क्या।
एक्सर्साइज गर्नुपर्छ भन्छु भाइलाई, यस्तै गर्नुपर्छ। अस्ति भर्खर सम्झाएको, अहिले छैन।
ल ल ल
एक्सर्साइज त हुन्छ खुट्टाको,
सरसफाइ चाहिँ गर्छ बुढाले, टक्क लगाएर यहीँ यसरी फोहोर फाल्छ बुढाले होइन।
सरसफाइ भनिन्छ नि, एक्सर्साइज एक्सर्साइज
जहिले बिहान बिहान एक लट चाहिँ तपाईँले जहिले गर्छ नि त यस्तो, बिहान बिहान जहिले एक लट चाहिँ मजाले हानेर हुन्छ है।
कहिले
सरसफाइमा चाहिँ फेरि बुढाले यसो ध्यान दिन्छ है। ए चिटिक्क बनेर हिँड्छ नि फेरि। केटी चाहिँ फेरि पट्याएको छैन फेरि बुढासँग
ध्यान मात्र नभए
होइन फेरि दाइ? केटीको इन्ट्रेस्ट छ नि तपाईँलाई?
छन् त छ नि, खै त को त खै को छ त भन्न नमिल्ने होइन।
ए
छ, आउँदैछ बाहिरबाट, अस्ट्रेलियाबाट आउँदैछ, अस्ट्रेलियाबाट आउँदैछ,
ए अस्ट्रेलियाको हेरिदिनु रहेछ अनि कहाँ अनि नेपालको केटीहरू हेर्छ त दाइले। यता हेरौँ त खै अस्ट्रेलियाको केटी पटाउने थोपडा हेरौँ त, यस्तो पो हुन्छ अस्ट्रेलियाको केटी पटाउने थोपडा, यस्तो पो हुन्छ त।
अस्ट्रेलियाको।
ल बाहिर चाहिँ मैले हल्का पुसेँ, टाइम ल्याप्समा मैले खिचेको पनि छु है। अब यसो भित्र पनि यसो हल्का सरसफाइ हान्नु पऱ्यो नि त है त। पुसेर भेटौँ है त। अरे भाइ स्कुटी
रेस्ट धेरै भएको रेस्ट।
रेस्ट धेरै भयो। ल भाइले खोल्दैछ है यहाँ। भाइले फेरि मेकानिक पनि गरिदिन्छ नि, फेरि मिस्त्री पनि हो नि भाइ फेरि, होइन भाइ? अस्ति मैले एउटालाई त्यो मेरो बाइक बनाउनलाई सोधेको थिएँ क्या भाइ होइन, तपाईँले के यो इन्जिन फुल इन्जिन पनि बनाउनुहुन्छ भनेर त होइन भाइ, म त बाइकै बनाइदिन्छु अरे क्या, पुरै बाइकै बनाइदिन्छु अरे क्या। नयाँ कमेडी हानिदिइरहेको छ।
किनभने त्यो पार्ट सार्ट राखेर अनि बनाउने होला नि त।
इन्जिनै बनाउँछु त भने होइन कि त्यसले जोड्ने चाहिँ भन्यो होला क्या सबै।
जोड्ने चाहिँ
के त्यो रेस घटाउनु लाग्यो नि त भाइ।
रेस्ट घटाउनलाई
ल त्यो रेस कहाँबाट घटाउने पनि यस्तो देखाइदिउँ है त हामी अहिले। रेस चाहिँ यहाँ हुन्छ, यो चाहिँ रेसको होइन त। यता तलबाट देखिरहेको छ त्यो स्प्रिङ भएको देखाएको छैन त यार, देखेछ देखेछ। ल यति हानिदिएपछि कडक यसको यहाँबाट छिराउने ठाउँ छैन रहेछ, यहाँबाट छिर्छ है।
अप्ठ्यारो नदेखिने क्या।
ए नदेखे, ए तल्लो रहेछ नि त यताबाट। यहाँ है त, यो चाहिँ यो नट घुमाएपछि चाहिँ रेस मिल्छ हाम्रो।
अझै बढिरहेको छ।
यो चाहिँ पेट्रोलको होइन, यो चाहिँ पेट्रोलको है त। ल ठिक छ, अब बिस्तारै भेट्दै गरौँ है त। दिन चाहिँ अब यसरी गइरहेछ, अब 11 बजिसक्यो। अघि चाहिँ हामी भाइले रेस बनाउँदै थियो, एउटा भाइ आएर चाहिँ स्कुटी सिक्नुलाई होइन, स्कुटी भन्दा नि बाइक सिक्नुलाई। साइकल पहिल्यै कुदाएर रहेछ, त्यही भएर अलिक सजिलो भयो भनौँ न सिकाउनुलाई। एक दुई राउन्ड हानाइदियो, अहिले आफै कुदाइरहेछ। यही भाइ है त। ल पहिला साइकल कुदाएर रहेछ भाइले, आज स्कुटी दिएको नि त, बाइक एकैचोटि दिनु मिल्दैन, गाह्रो पनि हुन्छ, एक्सिलेटर अलिक कन्ट्रोल गर्नु सक्दैन नि त। ल भाइलाई चाहिँ अहिले मैले 8 घुमाउनु सिकाइरहेको छु, यसो ट्राफिक लाइट हेर्नु सिकाइरहेको छु है। ठिक छ, केटाहरूले तर एभरेजमा हिसाब गर्दाखेरि केटाहरूले छिटै सिक्छ। म अहिले सिफ्ट हान्दिएँ है त बाइकमा। अब स्कुटरमा अलिकति हात बस्यो नि त भाइको, अलिक एक्सिलेटर खेलाउनु जाने थिएन फर्स्ट फर्स्टमा, अहिले चाहिँ अलिकति कन्ट्रोल भएको थियो, त्यही भएर मैले दिइदिइहालेँ। यस्तो छ है त। ल भाइको अब प्रोसेस हुँदैछ, यस्तै हुँदैछ। भाइले होइन राम्रै गऱ्यो भनौँ न। ल ठिक छ, अब बिस्तारै भेट्दै गरौँ है त। ल ल मेरो चाहिँ गाडीको क्लास आयो अरे है त, आउनु भएको रहेछ गाडी क्लास। अब नयाँ गाडीको क्लास रहेछ। अब थ्योरी सेउरी दिएर है, अनि यताउता गरेर थ्योरी सेउरी सबै दिएर भेटौँ है त। हो त्यो तान्ने अनि ठ्याक्क यसलाई अगाडि सार्ने। हो अझै अगाडि सार्नुहोस् थोरै, हाइट अनुसार हुनु। पहिल्यै बाँध्नु भयो सिट बेल्ट, अनि कहाँ आउँछ त अगाडि? अनि पहिल्यै सिट बेल्ट बाँध्ने होइन नि त। फर्स्टमा मैले के भनेको थिएँ तपाईँलाई? तान्ने हो यसरी, यो तान्नुहोस्, छोड्नु त्यसलाई। हो अब लक भयो नि होइन, धेरै क्लच लिनुहोस् एकचोटि, क्लच पुरै थिच्नुहोस् त, क्लच पुरै पुरै।
धेरै अगाडि पुग्यो।
हो क्लच थिच्दाखेरि जहिले पनि हामीले के गर्छ त, फास्ट थिच्छौँ, छिटो पनि थिच्छौँ, छोड्दाखेरि मात्र बिस्तारै है त।
पुरै
होइन अहिले ठिक छ होइन तपाईँलाई? हो ल अब के गर्नु पऱ्यो, ऐना हेर्नु पऱ्यो। त्यसपछि ऐना हेर्नुहोस्, हेर्नुभयो दुवैपट्टि मिलाएछ।
मिलेको।
हो ल अब के गर्नु पऱ्यो त हामीले, सिट बेल्ट बल्ल बाँध्ने हो नि त सिट बेल्ट होइन।
सिलगढी।
तपाईँले अगाडि नै बाँधेर अनि कहाँ सिट सर्छ त होइन। ल आजदेखि क्लास सुरु होइन त।
हजुर, 15 दिन हो।
कति दिनको क्लास हो तपाईँको? 15 दिनको हो। ल ठिक छ। अब के गर्नु पऱ्यो त, सिधै हामीले न्युट्रल चेक गर्नु पऱ्यो नि त होइन, पहिल्यै सिधै स्टार्ट गर्ने होइन।
यो
अहिले बेसिक सिक्नु पऱ्यो नि त फर्स्टमा होइन।
न्युट्रलमा खाने।
न्युट्रलमा पहिला तान्नुहोस् त, क्लच पुरै थिचेछ, क्लच पुरै हो। अब तान्नुहोस् त, इजी हुन्छ नि होइन क्लच लिइसकेपछि। अब यसलाई हामीले यसरी दायाँ बायाँ, यो के भयो अहिले न्युट्रलमा आयो नि होइन।
हजुर,
ल अब चाबीलाई स्टेप स्टेप बाइक घुमाउनु त, ल 3 स्टेप हुन्छ। हो अझै बिस्तारै भयो। अब के हुन्छ यो धेरै दिनुभयो एक्सिलेटर होइन, एक्सिलेटर कति लिनु पऱ्यो, थोरै लिनु पऱ्यो हामीले जहिले पनि, हल्का थोरै लिनुहोस् त एक्सिलेटर, धेरै भयो, हल्का मात्र, अझै कम, अझै कम, छोडिदिनुहोस् त पुरै। हो यत्तिकै हुन्छ क्या आवाज हाम्रो, थोरै थिच्नु त हल्का। हो ल भयो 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 भयो, त्यो कम गर्ने, कम गर्नु न खै, हो त्यो थिचिरहने होइन। ल अब पहिला गियर लाउँछौँ, गियर 1, यता लगेर यो 1, यो तल 2, अनि यस्तो बिचमा आएर अगाडि लग्यो भने 3 होइन, यसको तल 4, अनि यता आएर तल गऱ्यो भने चाहिँ रिभर्स है।
अनि रिभर्स
यसमा 4 गियरसम्म छ है त। अब हामीले के गर्नु पर्यो त, अगाडि यता लगेर यसो गरेर एक हान्नु पऱ्यो है त।
एकमा
एक हानिसकेपछि अब हाम्रो गाडी गुड्नुलाई तयार भयो नि त, गियर लागिसक्यो। अब के गर्नु पऱ्यो त्योभन्दा अगाडि हामीले
बिस्तारै क्लोज छोड्दै
क्लच छोड्नुभन्दा अगाडि ब्रेक लागिरहेको हुन्छ नि हाम्रो, ह्यान्ड ब्रेक झार्नु पऱ्यो होइन। झार्नुहोस् त पहिला त्यसलाई, झार्नुहोस्।
जाने।
होइन त एक्सिलेटर पनि त्यत्तिकै थिचिरहनु भयो तपाईँले, छोड्नुहोस् त। हो यो आवाजलाई ख्याल गर्नु है, अहिले कतिको आवाज आइरहेको छ, त्यस्तो आवाज आइरहेको छ नि त होइन। थोरै एक्सिलेटर थिच्नु, अगाडि हेर्नु, थोरै एक्सिलेटर थिच्नु बिस्तारै। आहा धेरै भयो, अघि कति भनेको थियो, तल नहेर्नु है, त्यो फिल मात्र गर्नु तपाईँले, त्यहाँ छ भने थाहा भइसक्यो नि त हामीलाई होइन। एक्सिलेटर नै क्लच छोड्दै आउनु बिस्तारै। धेरै भयो, धेरै भयो, क्लच अब बिस्तारै छोड्दै आउनु, आवाज धेरै भयो, राइट लेग धेरै भयो क्या, त्यो नथिच्नु कि त्यत्रो साह्रो नथिच्दा नि हुन्छ बरु है, क्लच मात्रै छोड्नु बरु। ल अब अगाडि हेर्ने, धेरै एक्सिलेटर नथिच्नुहोस् है। अब अगाडि हेर्ने, टाढा हेर्नु, तल नहेर्नु होइन, स्टेरिङ त्यही अनुसार खेलाउनु पऱ्यो हामीले। ल यहाँ रोक्नुहोस् त गाडीलाई, क्लच पुरै, क्लच पुरै। ल त्यस्तो गर्नु भएन नि, पुरै क्लच थिच्नुभयो, ब्रेकमा खुट्टा राख्नु, खुट्टा रेसमा नराख्नु त, तलै राख्नु हो खुट्टा। अब तपाईँले एक्सिलेटरतिर लानु त खुट्टा यसरी हो, त्यसरी तल तल खुट्टा चल्नु भएन। अब तल नहेर्नु, माथि हेर्नुहोस् है त। ल मेरो चाहिँ क्लास पनि सिद्धियो होइन, क्लास सिद्धिएर बसेँ एकछिन बसेर अब खानासाना खाएर पनि बसिसकेँ।
अब दाइ चाहिँ यहीँ मस्ती राम मस्तीमै आग लागे बस्तीमा मस्तीतिर चाहिँ बुढा चाहिँ फेरि उठिरहेको जस्तो देख्छ नि फेरि चस्मा लाउँदा त। ओ के हो यार, तर्सिरह। ल आजको भ्लग चाहिँ यति नै गरौँ है त, अलिकति लामो नबनाऊँ भनेर यति नै मैले गरेँ है त। ल आजलाई यति नै है त। ल केटाहरू है त, लाइक सेयर एन्ड सब्सक्राइब हानिदिनु पऱ्यो है त सबले।